मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य आर्यन राईलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्नु पाउँदा खुसी लागेको छ। निकै संसदमा यो विषयहरू उठ्यो र यो विषय प्रस्ताव गर्नुहुने नेपाली काङ्ग्रेसका दलको नेता भीष्मराज आङदम्बेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र सुरुमा यो उहाँको प्रस्तावप्रति हाम्रो पार्टीको समर्थन छ र यो सम्बन्धी हामीले राजनीतिकरण गर्ने भन्दा पनि यो समस्या समाधान कसरी गर्ने भन्ने विषय अति नै महत्त्वपूर्ण विषयवस्तु हो। सरकारले हिजो अस्ति अन्धकारमा ड्राङ र ड्रुङ हान्नुभयो, पछि यसो उज्यालोमा हेर्दाखेरि चाहिँ फेरि अप्ठ्यारो परिस्थिति सिर्जना भइसके पछाडि सरकार अलिकति ब्याक सरेको भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ। तर पनि आम नागरिकमा त्रास त्यतिकै छ। कहिले भत्काउने हो, कुन बेला भत्काउने हो, राति भत्काउने कि बिहान भत्काउने कि, यो समस्या अझै पनि आम नागरिकमा त्रास छ। त्यसै कारणले गर्दाखेरि हाम्रो दल र हामी र हामीले उठान गर्ने विषयवस्तु के हो भने, हामी सबैले बुझ्नुपर्ने विषयवस्तु के हो भने, जग्गा सरकारको हो भने नागरिक पनि देशको सरकारको हो। त्यसैले नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नु हुँदैन। हाम्रो देश भनेको हिजो कुनै देशबाट निकाला गरेको नागरिकहरूलाई पनि आश्रय दिने अथवा वासस्थान दिने देश हो, तर आफ्नै देशको नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नुहुन्न सरकारले, त्यो म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो अहिले हाम्रो मन्त्री चाहिँ यहाँ हुनुहुन्छ, अस्ति पनि उठाएको थिएँ, यो विषयवस्तु आज अति नै महत्त्वपूर्ण छ। नागरिकहरू यस सम्बन्धी ठुलो पीडामा छन्। यो दुईवटा विषय यहाँलाई म आज भन्न चाहन्छु। यो भूमि ऐन सुधार गर्दै गर्दाखेरि यो कुरा पनि त्यहाँ समावेश गरिदिनु भयो भने अति नै यो 77 जिल्लामा यो समस्या छ। बाढी पहिरोले जग्गा लगिसक्यो, धनी पूर्जामा जग्गा देखिन्छ, मान्छे सुकुम्बासी भइसक्यो वास्तविक, तर हुकुमबासी देखिन्छ। कानुनले सुकुम्बासी देखाएन, तर मान्छे वास्तवमा सुकुम्बासी भएको छ। यो एउटा समस्या। बाढी पहिरो पहाडतिर चाहिँ बाढी पहिरोले लगिहाल्यो र तराईमा कस्तो रहेछ भने खोला कुदिरहेछ आफ्नो जमिनमा, तर तपाईँको लालपुर धनी पूर्जा त देखिन्छ नि, सुकुम्बासी देखिँदैन, हुकुमबासी देखिन्छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो 77 जिल्लामा समस्या छ, यो एउटा जिल्लाको मात्रै समस्या होइन। यो कसरी र उसले के पनि भइरहेछ भन्दाखेरि अर्को कुरो यो सँगसँगै सरकारले जमिन क्याप्चर गरेर रोड बनाइसक्यो, तर कर चाहिँ नागरिकले तिरिरहेको छ, जमिन पनि छैन, उत्पादन पनि छैन, कर तिरिराख्नुपर्ने अवस्था छ। यो समस्या कसरी समाधान गर्ने हो? यो सबैको, न सत्ता न प्रतिपक्ष, सबै नागरिकले झेलिरहेको समस्या, यस सम्बन्धी कानुन निर्माणमा विशेष ध्यान दिनुपर्छ भन्ने र म सरकार र अहिलेको सम्बन्धित मन्त्रालयलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो यो गम्भीर विषय छ एउटा, यो उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 2, 3, 8 र 9 मा अवस्थित करिब 1900 घरधुरी 40 वर्षदेखि करिब बसोबास गर्दै आइरहनु भएको रहेछ। अनि यो समस्या के रहेछ भने करिब त्यहाँको जमिन 175.23 हेक्टर जमिन रहेछ। त्यो चाहिँ के भएको रहेछ भने 2078 साल 2 को 6 महिनामा मन्त्री परिषदले एउटा निर्णय गरेछ। त्यो निर्णयमा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ केही निजी कम्पनीहरूलाई त्यहाँको स्थानीय सरकारले कबुलियतीमा यो जमिन चाहिँ 30 वर्षको लागि लिजमा दिनको निम्ति सिफारिस गरेछ। सिफारिस गरिसके पछाडि संविधानको बर्खिलापमा गएर त्यहाँ त्यत्रो 1900 घरधुरी छ, उनीहरूलाई थाहा नपाइकन भित्रभित्र एउटा निजी कम्पनीलाई दिने निर्णय गरिसके पछाडि त्यो सिफारिस आइसके पछाडि त्यति बेलाको मन्त्री परिषदले त्यो चाहिँ 30 वर्षको लागि लिजमा दिने निर्णय गरेको रहेछ। तर आज त्यहाँको नागरिकहरू विचलित हुने अवस्था छ। त्यसै कारणले गर्दाखेरि त्यो निर्णयलाई पूर्ण विचार गरी मन्त्री परिषदमा छलफल गरी त्यहाँ कम्तीमा छलफल गरेर त्यो निर्णयलाई संविधानको बर्खिलापमा भएको त्यो मन्त्री परिषदको निर्णयलाई बदर गरी त्यहाँको स्थानीय नागरिकहरूलाई धनी पूर्जा दिनको निम्ति के गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यसको वास्तविकता यथाशीघ्र हेरी सम्बन्धित मन्त्रालय र अहिलेको मन्त्री परिषदलाई म त्यो अनुरोध गर्न चाहन्छु। कुनै पनि नागरिक वर्षौँदेखि बसेको छ, तर उनको तपाईँको चाहिँ संवैधानिक तपाईँको बाँस घाँस कपासको चाहिँ तपाईँको चाहिँ अधिकारको बर्खिलापमा गएर जुन निर्णय भएको छ त्यसलाई चाहिँ बदर गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। समय सक्यो।